65 लाख धरौटीमा छुट्ने नछुट्ने, 65 लाख उहाँले तिर्ने नतिर्ने, रवि लामिछानेको पछाडि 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 दौडिरहँदाखेरि अन्त कति घटना घट्यो देखाएको छ?
कास्की जिल्ला अदालत।
तपाईँहरूले देख्नु भएको छ?
अनि रवि लामिछानेको
एकजनालाई सिद्ध्याइदिन्छु भनेर देश बन्छ? ल भन्नुहोस् न यसको कुरा। उहाँले पनि त बोलिसक्नु भएको छ नि, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ। खै प्रमाण देखाउनु भयो त? के भयो? पोखरामा जाँदाखेरि किन खानुभयो त लाती हिजो? तर अत्याचार नगर, आफ्नोलाई लुकाउन नखो। के गर्यो, के गर्यो, के गर्यो भने भन्नु न पहिला।
नि सरकारको तर्फबाट गरिरहेछ नि सरकारले। सरकारले त गर्न पर्ने सबै गरिरहेछ।
गर्न यही गर्यो, यही गर्यो।
रवि लामिछानेलाई सरकारले नपक्रे कसले पक्रियो?
सुन्नुहोस्, रवि, म रविको म पार्टीको मान्छे होइन, यति विचार गर्नुहोस्।
अरू सहकारी ठग्ने व्यक्तिलाई सरकारले नपक्रे कसले पक्रियो?
मैले सम्पत्ति शुद्धिकरणको कुरा त रवि लामिछानेको मात्र हुन्छ र?
त्यो भएन 65 लाख तिरेर।
हिजो चप्पल लाएर आउनेहरूको गर्नु पर्दैन?
तर अहिले रविजीबाट सुरु भयो नि त, रविजीबाट सुरु भयो।
त्यो रवि हो स्टार्ट, उहाँले पहिला पनि उहाँले गल्ती त स्वीकारेर त आजसम्म बस्नुभयो त, स्टार्ट उहाँबाट भयो।
उहाँको पनि केही गल्ती रहेछ भनेर तपाईँले किन नस्वीकार्ने आजको दिनमा?
अब प्रमाण फेला पारेकाहरूलाई त जेलमा हाल्ने कि धरौटीमा छोड्ने? धरौटी तिर्नुहुन्छ, तिर्नुहुन्छ।
कास्की हिरासतमै बस्नुहुन्छ। 65 लाख धरौटी तिर्दै गर्दा उहाँको त सहकारी ठगी हो भन्ने त प्रमाणित हुन सक्छ नि। फेरि उहाँको मुद्दा त अझै फैसला भइसकेको छैन।
त्यो नहुन सक्छ। अरू सहकारी, तपाईँ यति बुझ्नुहोस्, उहाँ रवि लामिछाने एकदमै राम्रो मान्छे हो पनि त हामीले भनेको होइन नि त। किनकि किन यतिसम्म लाग्यो एकजना व्यक्तिलाई छानबिन गर्न यतिसम्म दुःख दिन 3-4 महिना लाग्यो भने पछाडि 65 लाख धरौटीमा उहाँलाई छोडे पनि उहाँलाई छोड्न त छोड्यो नि। सम्पत्ति शुद्धिकरणको कुरा गर्नुहुन्छ, कहिले केहीको कुरा गर्नुहुन्छ, उहाँले अरू कुनै एङ्गल आफ्नोलाई लुकाउनलाई खेपाउने हो कि यो? जुन ठाउँमा मुद्दा हालिएको छ, तपाईँले एउटा स्पष्ट गराइदिउँ कविजी, जुन ठाउँमा मुद्दा हालिएको छ नि त्यो ठाउँमा त्यो वास्तविक मुद्दा नै होइन क्या, वास्तविक मुद्दा नै छैन। भए प्रमाण भेटिन्थेन, प्रमाण भेटिन्थ्यो नि त।
वास्तविक मुद्दा नभएको भए 65 लाख धरौटीमा किन छोड्यो त कास्की जिल्ला अदालत?
65 लाख धरौटीमा छुट्ने नछुट्ने, 65 लाख उहाँले तिर्ने नतिर्ने भन्दा पनि त्यो भन्यो किन? हामीले अब यो सबै कुराहरू व्याख्या गर्न सकिँदैन होइन। तपाईँ यति बुझ्नुहोस् कि
तपाईँले प्रमाण छैन भनिरहँदा 65 लाख धरौटी त अदालतले तिरायो नि बिन्दुजी आजको दिनमा।
अब त्यो तिरायो, तिरायो, तिराए पछाडि पैसा तपाईँको 7 लाख छ खातामा, 27 करोड कि कति करोड भनिरहेको थियो, आखिर उहाँको खातामा 7 लाख आएको छ भन्ने कुरा भन्न त पाइयो नि, भन्न त जे पनि पाइएन। तर प्रमाण जुन छ, जुन उहाँ मुछिनु भएको थियो, जुन प्रमाण छ भनेर यहाँसम्म दुःख दिएको थियो, त्यो प्रमाण देखाउनु परेन। पैसा
प्रमाण नभएको भए 65 लाख धरौटी अदालतले तिराउँछ?
तपाईँलाई त्यो मैले भने नि, मैले भने त 65 लाख धरौटीमा उहाँलाई छोडे पनि उहाँलाई छोड्न त छोड्यो नि, आखिर त्यसको पनि त केही मूल्याङ्कन होला नि त भित्र। उहाँले तिर्ने कुरा आफ्नो ठाउँमा छ, नतिर्ने कुरा आफ्नो ठाउँमा छ, सत्य हो कि असत्य आफ्नो ठाउँमा छ। तर
उहाँले धरौटी नतिरी त उहाँ कास्की जिल्ला अदालतबाट रिहाई हुनुहुन्न, कास्की हिरासतमै बस्नुहुन्छ।
धरौटी तिर्नुहुन्छ, तिर्नुहुन्छ,
65 लाख धरौटी तिर्दै गर्दा उहाँको त सहकारी ठगी हो भन्ने त प्रमाणित हुन सक्छ नि। फेरि उहाँको मुद्दा त अझै फैसला भइसकेको छैन।
त्यो नहुन सक्छ। अरू सहकारी, तपाईँ यति बुझ्नुहोस्, सहकारीमा जुन उहाँले भनेको थियो नि, कृत्य कागज गरेर सिग्नेचर गरेको तपाईँहरूले पनि त देख्नु भएको छैन, त्यो के हो? आखिर सुन्नुहोस्, अरू कुनै मानेबाट उहाँलाई छोडियो, मतलब धरौटीमा भनियो होला, जुन सरकार सहकारी केसमा यसमा मुछिएको चाहिँ अपचलन भएको, यो भएको त्यो भएको भन्थ्यो, त्यो त प्रमाण भेटेन नि त। अरू कुनै कुराबाट धरौटीमा भनियो होला, त्यो सबै कुरा
होइन, उहाँ त ती सम्पत्ति शुद्धिकरण र सहकारी प्रकरणमा चाहिँ जानुभएको हो, त्यही केसबाट चाहिँ उहाँ निक्लिनु भयो अहिले 65 लाख तिरेर।
तपाईँ कुरा कस्तो कुरा गर्नुहुन्छ? सम्पत्ति शुद्धिकरणको कुरा त रवि लामिछानेको मात्र हुन्छ र? हिजो चप्पल लाएर आउनेहरूको गर्नु पर्दैन?
तर अहिले रविजीबाट सुरु भयो नि त, रविजीबाट सुरु भयो।
त्यो रवि हो स्टार्ट, उहाँले पहिला पनि उहाँले गल्ती त स्वीकारेर त आजसम्म बस्नुभयो त, गल्ती स्वीकार्नु भयो होइन, अदालतलाई उहाँले सम्मान गर्नुभयो होइन, हो कि होइन?
उहाँको पनि केही गल्ती रहेछ भनेर तपाईँले किन नस्वीकार्ने आजको दिनमा?
यति बुझ्नुहोस् न पहिला। उहाँले गलत नगरेको भए, उहाँले गलतै गर्नुभएको छैन त, हामीले पनि भनेको छैनौँ नि। गलतलाई गलत भन्, छिटो भन्, तर अत्याचार नगर, आफ्नोलाई लुकाउन नखोज, अरूलाई चाहिँ थोरै दोषी भएको देखिँदा बित्तिकै यही हो भनेर खेदो नखन। छ, ठिक छ, उहाँले गल्ती गर्नुभएको भए तिर्नुभयो त तिर्नुहुन्छ नि त। तर एउटा कुरा के छ भने जुन
अदालतले त गल्ती ठहर गर्यो, 65 लाख तिर्न पर्छ भन्यो।
तिर्नु पर्यो, तिर्नु पर्यो, तिर्नु उहाँले सहकारी उसबाट ठगबाट होइन, सम्पत्ति शुद्धिकरणको कुरा गर्नुहुन्छ, कहिले केहीको कुरा गर्नुहुन्छ, उहाँले अरू कुनै एङ्गलबाट तिर्नुभयो होला, तर सहकारी उसमा केसमा जुन मुछिनु भएको थियो त्यसमा प्रमाण छैन भन्ने कुरा तपाईँलाई पनि थाहा भयो नि त। अब सबै कुरा हामीलाई पनि थाहा छैन, तर हामी सबै कुराहरूमा हामी पनि विज्ञ छैनौँ है, हामीले देखेको कुरा गर्ने हो, बुझ्नु भएन।
प्रमाण नभएको भए त्यसो गर्छ त।
र अर्को कुरा के छ भने सम्मानित अदालतले न्याय को फैसला सुनाइसके पछाडि हामी यसैमा ढुक्क हुनुपर्छ। उहाँले गल्ती गरेको खुसियाली त अब यही त हो नि, खुसियाली भन्ने कुराहरू चाहिँ एउटा आत्मसन्तुष्टि हो सबैभन्दा ठुलो कुरा, बुझ्नु भएन?
भनेपछि तपाईँहरू खुसियाली मनाउनुहुन्छ आज।
को कहाँ छन् सबैभन्दा स्पेसली विदेशमा रहनुहुने दाजुभाइ जति खुसी त आज नेपालीमा रहेका छैनौँ होला क्या, त्यतिसम्म खुसी हुनु। उहाँले कति ठाउँमा रवि लामिछानेसँग उहाँले यति अपेक्षा गर्नुभएको छ कि कहिले हामी नेपाल पो फर्किन पाउँछौँ कि, विदेशीकै मात्रै कति भूमिमा रहिरहने आफ्नो भूमि नेपालमा फर्किन पाउँछौँ भनेर जुन आशा लिएर विदेशीका दाजुभाइहरू आँसु बगाएर कतिले त ड्युटी नै छोडेर आजको समाचार मात्रै हेरेर बसिरहेको फेसबुकभरि देखिएको थियो होइन। सो त्यस कारणले उहाँले चाहिँ यी जति पनि आशाको दियो भनेर बाहिर निस्किनु भएको छ, उहाँ दोषी भए पनि धरौटीमा रिहा भए पनि उहाँले धरौटी तिरे पनि उहाँलाई चाहिँ जुन फैसला सुनाएर बाहिर पठाउँछ यसको आशाको दियो चाहिँ उहाँले मर्न दिनु हुँदैन। हिजो लखेटिएको जनता के अरे नेता जस्तो उहाँ लखेटिनु भएन, बस यति मेरो भन्नु त्यति नै हो। किन भन्दाखेरि पार्टीगत हिसाबले भन्दा नि व्यक्तिगत हिसाबले उहाँको भिजनलाई हेरेर हामीले सबैले साथ दिएको हो। केही गल्ती होलान्, मान्छे हो, गल्ती भएरै आजसम्म भयो, धरौटीमा तपाईँले भने जस्तै धरौटीमा छुट्यायो, त्यो केही गल्ती होलान्, तर जुन प्रमाण छ भनिएको थियो त्यो प्रमाण त थिएन नि त। यहाँ त जिउँदै मान्छे मारिएको जस्तो भएर एउटा मरेको मान्छेलाई हातको औँठा छाप लगाएर ए यसैको औँठा छाप आफू जिउँदोले लगाएर मरेको मान्छेलाई औँठा छाप लगाइदिएर यो मेरो हो भने जस्तो भए त तपाईँ हामी सबैले देखाएको छौँ नि त। तर एउटा कुरा के छ भन्दाखेरि अन्यायले सीमा नागेको अन्यायलाई चाहिँ न्याय मिल्यो। उहाँले गल्ती गर्नु भएको छ, गल्ती नै छैन, उहाँ रवि लामिछाने एकदमै राम्रो मान्छे हो पनि त हामीले भनेको होइन नि त। किनकि किन यतिसम्म लाग्यो एकजना व्यक्तिलाई छानबिन गर्न यतिसम्म दुःख दिन 3-4 महिना लाग्यो भने पछाडि यहाँ त कति छन् कति छन् त भ्रष्टाचार गरेका कति छन्, कहिले कहिले समाउने। यो सरकारले 2-4 जना भ्रष्टाचारीहरूलाई चाहिँ प्रमाण भएका भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा हालिदिएर जनताको मन जित्दा के हुन्थ्यो त?
सरकारले त आफ्नो काम गरिरहेको छ नि, सरकारको तर्फबाट गरिरहेछ नि सरकारले।
के गर्यो के गर्यो के गर्यो भने भन्नु न पहिला।
सरकारले त गर्न पर्ने ठाउँमा त गरिरहेछ।
गर्नु यही गर्यो, यही गर्यो।
रवि लामिछानेलाई सरकारले नपक्रे कसले पक्रियो?
सुन्नुहोस्, रवि, म रविको म पार्टीको मान्छे होइन, यति विचार गर्नुहोस्।
अरू सहकारी ठग्ने व्यक्तिलाई सरकारले नपक्रे कसले पक्रियो?
मैले एउटा अन्यायको विरुद्धमा गीत गाउने एउटा म कलाकार हो। भोलि उहाँले नराम्रो गर्नुभयो भने उहाँको विपक्षमा म गाइदिन्छु मैले, सुन्नुहोस् है एकछिन। तर नेपाल सरकारले के गर्यो भन्ने कुरा त तपाईँ हामीले देखेका छैनौँ। के गर्यो काम चाहिँ यत्रो दिनसम्म लाएर एकजनालाई चाहिँ घुमाए
होइन, रविलाई मात्रै त पक्रिया होइन त नेपाल सरकारले। सहकारी जति लुट्ने ब्रह्मलुट मचाउने सहकारीबाट त सबैलाई पक्रिया छ त सरकारले।
प्रमाण सुन्नु न, स्टार्ट मबाट गर्नुहोस् भनेर भन्नुभएको थियो नि त रवि लामिछानेले, स्टार्ट उहाँबाट भयो। अब प्रमाण फेला पारेकाहरूलाई त जेलमा हाल्ने कि धरौटीमा छोड्ने? ल भन्नुहोस्, यसको जवाफ दिनुहोस् न।
होइन, प्रमाण थियो र त उहाँ।
हिजो मात्र के भयो? हिजो मात्र अरे प्रमाण थियो, गर्न पाइन्थ्यो, त्यति बेला पनि गर्न पाइन्थ्यो। यो सकिन्छ कि सिद्ध्याउनै भन्ने खेलमा गएको थियो नि त। आज छोड्नेले यही कुराहरू अलिकति अगाडि गरायो भए राज्यलाई कति घाटा भयो, कति ठाउँमा घटना घटे। एउटा रवि लामिछानेको पछाडि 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 दौडिरहँदाखेरि अन्त कति घटना घट्यो देखाएको छ? तपाईँले देख्नु भएको छ?
होइन, रवि लामिछानेको मुद्दा त कास्की जिल्ला अदालतले फैसला गरेको, यद्यपि उनको मुद्दा त अझै 4-5वटा जिल्लामा चलिरहेछ नि। भोलि अझै अन्तबाट नछुट्न नि सक्छ नि रवि लामिछाने।
अझै चल्दोस्। तपाईँ यति विचार गर्नुहोस्, कुनै ठाउँमा दोषी भएर रिपोर्ट परेको होला, मुद्दा परेको होला, कुनै ठाउँमा रवि लामिछानेलाई फसाउनलाई पनि यो यस्तो ठाउँमा यो छ भनेर मुद्दा हालेको छ, ठोकुवा दिएर भन्छु र हो फसाउन।
तपाईँ ठोक्का दिएर भन्न सक्नुहुन्छ रवि लामिछानेलाई फसाउनको लागि मुद्दा हाल्यो भनेर?
तपाईँको एक ठाउँमा गऱ्यो ल त्यहाँ ठिक छ, अर्को ठाउँमा होला उहाँ दोषी हुनुहुन्छ, दोषी हुनुहुन्न भन्ने कुरा होइन। उहाँले सम्मानित अदालतलाई पनि त उहाँले सम्मानै गर्नुभएको छ नि, होइन? पर्खेको त हो नि। उहाँले गलत गरे पनि म सहन तयार छु है त भन्नुभएको छ नि। अर्को कुरा के छ भन्दाखेरि तपाईँ यति विचार गर्नुहोस्, मैले गलत बोलेको भए म माफी माग्दिनँ है अहिले चाहिँ, तर कुनै ठाउँमा मुद्दा झुटा पनि लगाइएका छन् क्या। तपाईँ अरू विचार गर्नु, हाम्रो आँखा छारो हालिदिने भने के
प्रमाण नभइकन मुद्दा आँखा छारो हालिन्छ र नेपाली जनता त्यति भेडा छन् र?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ यही क्वेसन गर्नु, जुन मान्छेले नाम नतोकौँ, जुन मान्छेले सदन हल्लाएको थियो नि, ए यो छ त्यो छ भनेर प्रमाण हल्लाउनु भएको थियो नि, के भयो जाँदाखेरि? जनताको बिचमा जाँदाखेरि छाती फुलाएर जाने काम गर्नुहोस् क्या। जनतालाई आक्रोशमा आएर लात्ती खाने, ढुङ्गा खाने, चड्कन खाने, मुक्का खाने काम किन गर्नुभएको छ? छैन र? तपाईँहरू भन्न सक्नुहुन्छ नि त। ल कविजी भन्नुहोस्, तपाईँले के देख्नु?
होइन, प्रमाण पुगेन होला नि त गगनजीसँग छ होला, उहाँले सम्मानित अदालतलाई बुझाउँछु भन्नुभएको छ।
कस्तो प्रमाण पुगेन? पावर पहुँच भएपछि पुग्छ, छोडिदिनुहोस्, पावर पहुँच भएपछि सबै पुग्छ। राजनीति सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, युवा नेता मिलेर देश चलाउने हो कि युवाले युवा खुट्टा तान्ने हो?
के रवि र गगनको यो झगडा हो यो?
लु यसको जवाब दिनु न।
हिजोको चुनावमा त मिलेका हुन् नि रवि गगन, 4 नम्बर क्षेत्रमा त रवि लामिछानेले उम्मेदवारै उठाएनन् नि, गगन थापालाई सपोर्ट गरेका हुन् नि भित्रभित्रै।
ओ व्यक्तिगत रिसिपीतिर नजाउँ न, देश डुब्छ।
तर आज किन रविको यति धेरै खैरो खनेर हिँड्ने गगन थापा भन्ने प्रश्न छ नि।
यता सुन्नुहोस् न कविजी, व्यक्तिगत रिसिपीतिर नजाउँ क्या, जनतासँग जनतालाई हेर्ने काम गरौँ। व्यक्तिगत रेसिपी गरेर हुन्छ? व्यक्तिगत रेसिपीमा एकजनालाई सिद्ध्याइदिन्छु भनेर देश बन्छ? ल भन्नुहोस् न यसको कुरा। उहाँले पनि त बोलिसक्नु भएको छ नि, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ। खै प्रमाण देखाउनु भयो त? के भयो? पोखरामा जाँदाखेरि किन खानुभयो त लाती? हिजो गगन थापा पनि एकदमै प्रिय नेता हो है, जनताले मानेकै हुन् क्या। आज उहाँले कुटाइ खानुभयो, कहाँ के भयो कहाँ के भयो भन्ने कुरा आयो नि, आक्रमणमा त पर्न खोज्नुभयो नि त, त्यो जनताको आक्रोश फैलाउनु भयो कि उहाँलाई जनतालाई शान्त होइन कि आक्रोशमा ल्याउनु। भोलि रवि लामिछानेज्यूले पनि बाहिर आइरहँदा अहिले जनताले रवि लामिछाने रवि लामिछाने भनिरहेछौँ, भोलि रवि लामिछानेज्यूले पनि त्यस्तै व्यवहार गर्नुभयो भने उहाँ पनि लखेटिनुहुन्छ नि त। यो त मैले बारम्बार भनेको छु नि, यो पुरानो नेताहरूबाट सिक्नु पर्यो के।
हो, तपाईँले भन्नुभएको छ।
आज यो हामीलाई यो नेताहरूलाई चाहिँ यतिसम्म गरेका छन्, भोलि म यो ठाउँमा पुगेँ भनेपछि जनताको लागि काम गरेन भने म योभन्दा अझै बढी लखेटिनु पर्छ भनेर उहाँले पनि सोच्नुपर्ने हुन्छ क्या। जनताको लागि काम गर्ने हो भने व्यक्तिगत रिसिपीतिर गएर तपाईँलाई अहिले मुद्दा हाल्दिनँ, जे मुद्दाले हाल्दै पनि हुन्छ तपाईँलाई, पहुँच र पावरले मात्रै चल्दैन कि। नेपाल देश रहे पछाडि हामी जनताले पुर्याइदिने हो त्यो ठाउँमा, जनताको बिचमा छाती फुलाएर आउने काम गर्नुहोस्। र अर्को कुरा यो पनि भनिदिन्छु, रवि लामिछानेज्यू बाहिर निस्किनुभयो, उहाँसँग उहाँ सबै युवा नेताहरू मिलेर सहकारी पीडितलाई राहत दिलाउँ, बुझ्नुहोस् है। त्यस पछाडि मिलेर देश चलाउँ, जनताको सामु छाती खोलेर जाने 4-5वटा केही काम राम्रो काम गरिदिउँ त जनता त्यतातिर जान्छ। मैले पार्टीगत हिसाबले त कुरा गरेकै छैन नि, पार्टी नराम्रो भनेको छु त छैन नि मैले। पार्टीभित्र चलाउने व्यक्तिहरू खराब छन्, सुधारिनुपर्छ, नभएपछि आफू बाहिरिनुपर्छ, भित्र आएर पार्टी चलाउने मान्छेलाई चलाउनु दिनुपर्छ भन्ने कुरा गरे हो क्या, बुझ्नुभयो नि।
तर आजको फैसलाप्रति एमालेका नेताहरूले फेरि अलिकति विरोध जनाउनु भएको छ। सम्मान त अदालतलाई गर्छौँ, तर जुन आज यो इतिहासमै पहिलोपटक यस्तो फैसला भएर कि आरोपीहरूलाई पूर्व पक्षमा राखेको नजिर अहिलेको यो स्थापित हुँदैछ अरे अहिले, तर फैसलाका सम्पूर्ण यो जिम्मेदार सहकारी पीडितहरू डुब्ने र पीडितहरू अझ झन् पीडित बन्ने सम्भावना देखिएको छ भनेर उहाँले र स्ट्याटस राख्नु भएको छ रविजी र नीतिश राईको फोटो सहितको।
विपक्षको काम के हुन्छ? पक्ष र विपक्ष छ नि त यहाँ, बुझ्नुभयो? पक्ष विपक्ष छौँ नि त, हामी जनता पनि त पक्ष विपक्षमा छौँ नि, छैनौँ र? तर एउटा कुरा के विचार गर्नुहोस् भने पछाडि उहाँले त्यो लेख्नु आपत्ति होइन, उहाँहरूको इच्छा त भित्रै सडाउने इच्छा हो नि त, बुझ्नुभयो? जनताको लागि काम गर्न दिने खोज्ने, जनताको लागि यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नेहरूले चाहिँ काम गर्न आउनेलाई किन काम गर्न दिँदैन त? मैले बार बार भनेको छैन। उहाँहरूले त त्यो लेख्न पाउने अधिकार छ, लेख्न दिनुहोस्। तर एउटै सहकारी पीडितले पनि त पोखरामै देख्नु भएन रुवाबासी परेको, रवि लामिछानेज्यू बाहिर आइसके, धरौटी तिरेर बाहिर आइसकेपछि फर्स्ट काम सहकारीको पीडितहरूको गर्नुपर्छ उहाँले, बुझ्नुभयो नि?
तर सहकारी पीडितले त न्याय पाउनु पर्यो नि।
कि जति पाउँछन्, किन नपाउने?
अब न्याय पाउँछन् सहकारी पीडितले, न्याय पाउँछन्
रवि लामिछानेज्यूले खानुभएको छ भने उहाँले पनि तिर्नुहुन्छ, तिरेरै निस्किने हो, तिर्नुहुन्छ। र अरू अरूले कतिले के गरेका छन् भन्ने कुरा जनताको सामु फाइल खोलेर सहकारी पीडितदेखि लिएर सहकारी पीडित मात्र नभइकन यहाँ जति पनि ठाउँमा भ्रष्टाचार भएका छन् तिनी फाइल खोलेर जनताको सामु छाती फुलाएर आइदिए पछाडि जनताले वाह वाह उतै स्वागत गर्छन् नि। खोजेको त्यति त हो नि। हामीले सदन खोलेर जनता पुरै संसद भवनमा लिएर राख्नुपर्छ, बालुवाटारमा बस्नुपर्छ, हामी सिंहदरबारभित्र लिएर राख हामीले पनि त भनेको होइन नि।
अब रविजीको भविष्य चाहिँ कस्तो रहला? अब आज धरौटीमा रिहा गर्न आदेश दिएपछि
रविजीको यस्तो म भविष्यवाणी म गर्दिनँ, म त्यो जान्दा पनि जान्दिनँ होइन। मैले अन्यायको विरुद्धमा जति गीत गाएँ सबै कुराहरू मलाई पनि थाहा छैन, म पनि एउटा विज्ञ होइन होइन। तर परेको कुराहरूलाई चाहिँ खण्डन गरे, सबै कुराहरूको शब्दको अर्थ हुँदैन, कुनै कुनै शब्दको अर्थ पनि हुँदैन नि कविजी। त्यसकारण मैले नभएको कुरालाई यो गर्ने त्यो उहाँको भविष्य चाहिँ हेर्दिनँ। उहाँले यति गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि पुरानो कुराहरूलाई चाहिँ उहाँले सिक्न जरुर छ, बुझ्नुभयो यो भनेको? उहाँले मैले राम्रो काम जनताको लागि गरिनँ भने पछाडि म यो देश नेपालमा म पनि रहन सही हिसाबले रहन सक्दिनँ होला भनेर एउटा उहाँले त्यस्तो काम गर्नु पर्यो, बुझ्नुभयो? जहाँ जनताले, जहाँ अहिले त सहकारी पीडितले आश गरेको रवि लामिछाने बाहिर निस्के पछाडि हामीले खाइ नखाइ गरेको पैसा जम्मा गरेको पैसा पाउँछौँ भन्ने हिसाबले जुन आश गरेर सहकारी पीडितले पनि रवि लामिछानेज्यूलाई बाहिर निकाल बाहिर निकाल भनेर आन्दोलनमा होमिनु भएको छ नि, अहिलेसम्म गेट कुरेर बस्नु भएको थियो नि। मेन उहाँको लागि उहाँले काम गरिदिनुपर्छ, हामी सबैको खुसी त्यही नै हो, बुझ्नुभयो? र अर्को कुरा उहाँ गलत नै हुनुहुन्न, यहाँ यो नै गर्नुभएको छैन, रविजी त यस्तो मान्छे भनेर पनि जनताले भनेको छैनौँ। उहाँले केही काम गल्ती गरे पनि उहाँले धेरै काम सजाय त यत्रो दिन भोगाइदियो त, यो त छान यो त छानबिन गरे भए तपाईँको राम्रोसँग छानबिन गरेको भए त एक हप्ता 10 दिन एक महिना बढीमा लाग्थ्यो।
सजाय त भोग्नु पर्यो नि, जसरी भए पनि। 83 दिनसम्म बस्नुभयो हिजो ऋषिकेश पोखरेलको श्रीमतीज्यू एकै दिनमा 10 लाख धरौटीमा रिहा हुनुभयो।
अनि ल हेर्नुहोस् है, ल त्यो के हो? हो सुनौँ एउटा कुरा भनौँ, म मर्न तयार छु, योभन्दा पहिला पनि भनेको छु कविजी, यदि आज रवि लामिछानेले न्याय नपाएको भए हिजोको त्यो जुन केस छ नि अञ्जला कोइराला, उहाँलाई न थुन्छेक घरभित्र लुकाइयो अनि एकैचोटि अदालतमा हाजिर गराइयो, 10 लाख धरौटी जहाँ प्रमाण छ, उहाँको त प्रमाणै थिएन, हो कि होइन भन्नुहोस् त, थियो कि थिएन? तपाईँलाई पनि थाहा होला नि। अनि एक दिनमै न थुन्सेक बस, न के बस, न जेल, न के, न पुलिसले समायो, न भ्यानमा हाल्यो, तुरुन्त 10 लाखमा के गर्यो त छोड्यो। अनि आज रवि लामिछानेज्यूलाई सही हिसाबले न्याय धरौटीमा भए पनि रिहा नगरेको भए देशमा के हुन्थ्यो?
रूपन्देही र चितवन लैजाने भन्ने पनि कुरा छ। अब के छ, अदालतप्रति अलिकति तपाईँहरूको आशा जगेको हो कि आगामी दिनहरूमा अब यी चार ठाउँका केसहरूमा अदालतले न्याय दिन्छ भन्ने छ कि अझै राजनीतिक प्रतिशोध गाँसिएला भन्ने छ? एक ठाउँबाट छुटे पनि त चारवटा मुख त अझै पनि बन्द भयो नि उहाँका ढोका।
सबै न्यायाधीशहरू चाहिँ नीतिश राई जस्तो निस्किनु होला त म भन्दै भन्दिनँ, म भन्दैन है। यो कानुनमा धेरै कुराहरू छ, हामीले पनि बुझ्न जरुर छ र बुझेकाले अझै नबुझेकालाई बुझाउन जरुर छ, बुझ्नुभयो? कास्कीको जस्तो फैसला अन्तबाट नआउला, आउला भनेर हामी आश नगरौँ, तपाईँ हामीले देखेकै छौँ कहाँ के भइरहेछ भन्ने कुरा। अर्को के छ भन्दाखेरि म चाहिँ यसमा विश्वस्त चाहिँ के छु भने उहाँले गल्ती गर्नु भएको छ भने यहाँ जुन अब कास्कीबाट त उहाँले सफाइ पाउनुभयो, यहाँ जति ठाउँ 4-5 ठाउँको कुरा गर्नुभयो, धरौटी जे होस् धरौटीमा छुट क्लिन चिट आएको छैन, त्यो पनि आउला होइन।
सफाइ भन्न मिलेन, धरौटीमा रिहा हुनुभयो उहाँ, क्लिन चिट त आएको छैन,
तर अर्को कुरा उहाँले गलत नै गर्नुभएको छ भने यता पनि सजाय भोग्नु होला, तर न्याय नमर्ला, यति विश्वास। मैले अघि पनि भने कतिपय ठाउँमा त हामीलाई पनि त शङ्का थियो त, बेकारमा मुद्दा चलाइदिएको छ कि जे भन्दैन हामी देख्न जान्छौँ, जाँदैनौँ नि त, जनताहरू त्यहाँभित्र जान्छ जाँदैन।
तर धेरै दुःख दियो भन्ने छ नि बिचमा।
दुःख चाहिँ अति हो, विश्व रेकर्ड होला यो, हो कि होइन? तपाईँलाई पनि थाहा छ नि, हामी बुझ्ने भएबाट यति धेरै डुलाएको नेता को थियो? कोही थियो? कोही पनि थिएन नि। तर हामीले बुझे अनुसार त यो त अत्याचार होइन, गलत भए पछाडि त गल्ती छ भने पछाडि जेलमै हाल, नभएपछि छिटो छोड, यो मर्न न बाँच्नु बाध्यता। एक दिन हस्पिटल गएर रेकर्ड देख्नुभयो, यहाँ अरू नेतालाई छुँदा बित्तिकै उनीहरूलाई चाहिँ पुलिसको भ्यान आयो है गेटमा भन्दा बित्तिकै उनीहरू स्ट्यान्ड बाई कुन हस्पिटल जाने भनेर जनताकै पैसा सक्ने होइन।
हो,
नेपाल देश नै रित्याउन खोज्दैन यिनीहरूले। यो कहिले रवि लामिछानेलाई त्यत्रो प्रेसर बढ्दाखेरि उहाँ हस्पिटल भर्ना हुनुभयो, उहाँको पनि त जीवन हो नि। कहिले राति लियो, कहिले केही गर्यो, कहिले कहाँ के भयो भन्ने कुरा त सबै कुरा थाहा छ नि त हामी।
उहाँको त आत्मविश्वास घटेको छैन भनिन्छ नि, सुरुको अवस्थामा जस्तो अवस्थामा लगेको थियो अहिले पनि त्यस्तै हुनुहुन्छ नि।
किन घट्ने? हो त्यस्तै हुनु पर्यो। उहाँले गल्ती भने त मैले गल्ती भएका कुराहरूमा सजाय उहाँले भोग्नै पर्छ, मैले पनि भोग्नै पर्छ, गल्ती गरेको मान्छेले सजाय भोग्नै पर्छ होइन। तर यति साह्रो चाहिँ एउटा राज्य नै पछाडि लाएर खेदो खन्नु हुँदैन है, हुँदैन है, हुँदैन है भन्ने मात्रै मान्यता हाम्रो त्यो हो। त्यो नगर है, यो गर्नु हुँदैन, अत्याचार नगर। आफ्ना पनि खोलौँ न, आफ्नो पनि हालौँ न, जनताको मनै जित्ने हो नि। ल योभन्दा पहिला चाहिँ हिजो भोट दिँदा भोट माग्न जाँदाखेरि हजुर हजुर भन्ने, जब त्यो जितेर आइसके पछाडि अनि को चिन्दिनँ भन्ने कुराहरू भोलि रवि लामिछानेबाट पनि भयो भने उहाँ पनि जनताको तिरस्कृत हुनुहुन्छ, उहाँलाई पनि कसैले मान
पुराना र नयाँमा त फरकै आउँदैन जस्तो भयो नि त।
के फरक भयो त? हामीले नयाँ ज्यानको बाजी लाएर नयाँ रोजेका हौँ, नयाँले पनि पुरानोकै गतिमा गए पछाडि त्यो पनि रहँदैन, नयाँ आउने पुस्ता पनि रहन्न। त्यस कारणले तपाईँ हामीलाई चाहिँ के छ भन्दाखेरि गल्तीको सजाय जो कोहीले पनि भोग्नुपर्छ, मैले गल्ती गरे पनि भोग्नुपर्छ, तर सजाय कुन खाले कतिसम्म हदसम्म हुन्छ क्या, हर कुराहरू हद पार त गर्नु भएन नि त, बुझ्नुभयो? त्यस कारणले हामीले जुन कुराहरू अपेक्षा गरेका थियौँ, ओहो कतै अब हिजो मात्रै त्यो भइसके पछाडि तपाईँलाई एउटा कुरा भनौँ, रवि लामिछानेज्यूसँगै प्रमाण फेला परेकाहरूलाई पनि सँगै भित्र जेलमा राखेर, एउटा कुरा है, जेलमा राखेर अनुसन्धान गरेर उहाँलाई दोषी नै हो भनेर एउटा मात्रै एकजनालाई मात्रै यो नेपाल सरकारकोले कारवाही गरिदिएको भए जनताले त्यता पनि वाउ भन्थे क्या। चाहिने त हामी हो नि त। तपाईँ मन्त्री हुँदा तपाईँ मन्त्री हुँदाखेरि को चाहिन्छ?
जनता जनार्दन,
म चाहिने हो।
जनताले भोट गर्नु पऱ्यो नि पहिला,
अनि सभासद त्यही वरिपरि भएकाले मात्रै हो र गर्ने, जनता त जनता हो नि। त्यसकारण हाम्रो हितको लागि काम गर्नुपर्छ। अबको आउने यो जनताको मन जित्ने भने त मैले छाती खोलेर, मलाई पनि त भनेन, मैले कतिचोटि भनिसकेको छु नि तँलाई यो गर्छौ भनेर, मैले छाती खोलेर ल आउनुहोस्,
जनताको मन जित्दै काम गर्नु पऱ्यो होइन नेताले।